न्युज एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्ते, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष भेके थापा। गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्दै आएको नेपाली काँग्रेस संसदपछि अब सडकमा प्रवेश गरेको छ। सडकमा आन्दोलन चर्काउँदैछ, प्रदर्शन गर्दैछ। काठमाडौँ उपत्यकाका 15वटै निर्वाचन क्षेत्रमा यति बेला चाहिँ नेपाली काँग्रेस सशक्त प्रतिवादमा उत्रिएको छ। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछाने जोडिएको र उनलाई जसरी पनि कारबाहीको दायरामा ल्याउनै पर्ने माग नेपाली काँग्रेसले गरेको छ। यसअघि संसद तताएर निरन्तर अवरोध गर्दै आएको नेपाली काँग्रेसको अझै चित्त बुझेको छैन। उसले कसै गरी पनि अब सदनबाट सफल नभएको काम सडकबाट सफल पार्नका लागि आफ्ना भातृ सङ्गठनहरू समेत उतारेर आज काठमाडौँ सहित सहकारी काण्डमा रवि लामिछाने जोडिएका हरेक जिल्लामा प्रदर्शन गरेको छ र त्यो प्रदर्शन अब निर्णायक तहमा पुग्ने र उनलाई पदबाट हटाउने सम्मको तयारी नेपाली काँग्रेसको देखिन्छ। प्रमुख प्रतिपक्ष संसदको सबैभन्दा ठुलो दल हो नेपाली काँग्रेस, तर आज जुन एउटा मुद्दामा नेपाली काँग्रेस जुन हिसाबले सदनदेखि संसद र सडकसम्म जुन खालको रस्साकसी या त जुन खालको त्यो कसरत गरिरहेको छ, त्यो कसरत अहिलेसम्म सफल भएको छैन। गृहमन्त्री रवि लामिछानेसँग संसदमा यो खालको हार बेहोरिसकेपछि अब सडकबाटै भए पनि उनलाई तह लगाउनका लागि नेपाली काँग्रेस लागि परेको छ। भलै अब बजेट आउँदैछ, बजेट यस्तो बेला आउँदैछ, नेपाली काँग्रेसले एकातर्फ संसद चल्न दिएको छैन, अर्कोतर्फ सडकलाई समेत कब्जामा लिएर सत्तापक्ष, सत्ता गठबन्धन र गृहमन्त्री विरुद्ध आन्दोलन चर्काइरहेको छ। यस्तो बेला बजेट ल्याउनै पर्ने संवैधानिक सङ्कट छ। जेठ 15मा कसै गरी सरकारले बजेट ल्याउने तयारी गरेको छ, तर यदि नेपाली काँग्रेसले अवरोध जारी राखेको खण्डमा बजेट कसरी आउला भन्ने विषय नै निकै चासो र चिन्ताका साथ हेरिएको छ। नेपाली काँग्रेसले मूलत अहिले जुन खालको मुद्दा उठाएको छ सहकारी काण्डमा गृहमन्त्री रवि लामिछाने स्वयंको भूमिका जोडिएको र उनी त्यसमा ठग नै हुन् भन्ने हिसाबले प्रमाणित गर्न नेपाली काँग्रेस लागि परेको छ। तर अहिलेसम्म त्यो विषयमा संसदीय छानबिन समिति बनाउने कुरा पनि मिलेको छैन। नेपाली काँग्रेस र सत्तापक्षका सांसदहरू बीच बनेको टिओआरका लागि बनेको कार्यदलको बैठक समेत निरन्तर बसिरहेको छ, तर त्यसले अहिलेसम्म सहमति जुटाउन सकिरहेको छैन। आखिर सदनदेखि सडकसम्मको यो यात्रा र कहाँ अट्कियो कार्यदलको सहमति भन्ने विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन संवादमा जोडिनु भएको छ नेपाली काँग्रेसका सहमहामन्त्री र सांसद जीवन परियार। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँहरूको पार्टीले आज सदन हुँदै संसदसम्म या त सडकसम्म जुन खालको एउटा हङ्गामा मचाउने काम गर्यो, अझै पनि तपाईँहरू यो सहकारीको काण्डमा गृहमन्त्रीलाई कानुनी दायरामा ल्याउनका लागि सफल हुनुभएको छैन। मूल विषय आज सडकमा कस्तो रह्यो यसको समीक्षा गरौँ न।
पहिलो कुरा, नेपाली काँग्रेस पार्टी अहिले संसदको पहिलो ठुलो पार्टी हो। हामी यति बेला संसदको प्रतिपक्षको भूमिकामा अथवा विपक्षी दलको भूमिकामा छौँ नेपाली काँग्रेस पार्टी।
हो।
तर सरकारमा भएका दलहरूले चाहे त्यो सहकारीका बचतकर्ताहरूको सम्बन्धमा गर्नुपर्ने जुन खालको एउटा विपक्षी दलले उठाएको मागका बारेमा न सम्बोधन गर्ने प्रयत्न गरेको छ र न सरकारले जुन खालको एउटा सरकार जुन एउटा सुचारू रूपमा सञ्चालन हुनुपर्थ्यो त्यतातिर ध्यान नभएर अन्य विविध खालका चाहिँ स्ट्यान्डबाजीतिर सरकार जान थालेको छ।
हो। हो।
त्यसैले कतै सरकार चाहिँ एउटा निरङ्कुशतातर्फ, अधिनायकवादतर्फ जान खोजेको त होइन भन्ने पनि हामीलाई आशंका छ।
हो।
त्यसैले गर्दा मुख्य कुरा चाहिँ लाखौँ लाख सहकारीका बचतकर्ताहरूको बचत अपचलन भयो। विभिन्न व्यक्ति या विभिन्न कम्पनीहरू, गोर्खा मिडिया नेटवर्क लगायतका विभिन्न कम्पनीहरू अथवा विभिन्न सहकारीमा सङ्गठित रूपमा चाहिँ विभिन्न किसिमका कम्पनीहरू खोलेर जुन खालको रकम अपचलन गरेर जुन अहिले बचतकर्ताहरू अहिले पीडामा छन्, ती बचतकर्ताहरूको सन्दर्भमा नेपाली काँग्रेस पार्टीले संसदमा एउटा उच्चस्तरीय छानबिन समिति, संसदीय छानबिन समिति माग गरेका थियौँ।
हो।
त्यसतर्फ सरकारको ध्यान जान नसकेपछि हामीले देशभरि चाहिँ एउटा खालको सहकारीका पीडितहरूका पक्षमा एउटा चाहिँ माहौल सिर्जना गर्नका लागि पनि हामीले यो चाहिँ कार्यक्रम गरेका थियौँ। कार्यक्रम अत्यन्तै भव्य रूपमा सफल भएको छ।
भनेको संसदमा तपाईँहरू जुन हिसाबले सफल हुन खोज्दै हुनुहुन्थ्यो त्यहाँबाट सफल नभइसकेपछि अहिले सडकमा आउनु भएको छ। सडकको आन्दोलनले चाहिँ के प्रतिफल दिन्छ जस्तो लाग्छ तपाईँलाई?
अब एउटा कुरा यहाँलाई के निवेदन गरौँ भने हामीले सडकमा जानुपर्ने कुनै रहर होइन। हेर्नुहोस्, हामी बाध्यतावश सडकमा गएका छौँ। संसदमा भनेको बेलामा न बोल्न दिइन्छ, न यति लामो समयसम्म छानबिन समिति बनेर काम सुरु हुन्छ। लाखौँ पीडितहरूले हामीलाई पनि प्रश्न गरेका छन्। त्यस कारणले गर्दा हामीले चाहिँ सडकमा जानुपर्ने एउटा बाध्यता सिर्जना भयो, जसका कारण हामी सडकमा गएका छौँ। मलाई के लाग्छ भने यदि सदनबाट काङ्ग्रेसको यदि मुख थुन्ने प्रयत्न गरिएको हो भने हामी सडकको पनि हामी चाहिँ बाटो पनि हामीले चाहिँ सडकलाई सरकारको घुँडा टेकाउँछौँ भन्ने उद्देश्यका साथ हामी चाहिँ सडकमा गएका हौँ।
तर तपाईँहरूको संसददेखि सडकसम्मको यो यात्रालाई हेर्दाखेरि नि गृहमन्त्री रवि लामिछाने माथि मात्रै केन्द्रित देखियो, या त भन्ने हो भने सहकारीको समस्या त देशभर छ, 35,000 भन्दा बढी चाहिँ सहकारीहरू अहिले चाहिँ समस्यामै छन्, कतिपय राम्रो पनि चलेका छन्, तर समस्या त धेरै सहकारीमा छ। तर तपाईँहरू चाहिँ गृहमन्त्री रवि लामिछाने र उनी जोडिएका सहकारी मात्रै केन्द्रित बन्नु भएको छ र त्यही जिल्लामा मात्रै आन्दोलन गर्दै हुनुहुन्छ। यो कस्तो खालको न्याय हो?
यति म यहाँलाई के निवेदन गरौँ भने तपाईँहरू जस्ता पत्रकार साथीहरू जो अत्यन्त प्रबुद्ध हुनुहुन्छ, हामीले संसदमा उठाएको विषयलाई यहाँहरूले राम्रोसँग ध्यान दृष्टिका साथ नसुनेर हो या नेपाली कङ्ग्रेस पार्टीले मात्रै रवि लामिछानेको छानबिनको मात्रै कुरा उठाएको छैन। मलाई यहाँलाई के स्पष्ट पारौँ भने लाखौँ लाख बचतकर्ताहरूको विभिन्न सहकारीमा अहिले नेपाल सरकारले झन्डै 30वटा सहकारी संस्थालाई समस्याग्रस्त सहकारीको सूचीमा राखेको छ। कतिपय सहकारीहरू चाहिँ अहिले पनि त्यो समस्याग्रस्त सूचीमा राखेको छैन।
हो, 20वटा छन् हो अहिलेसम्म।
उदाहरणको लागि चाहिँ सूर्य दर्शन, स्वर्णलक्ष्मी लगायतका कतिपय संस्था सहकारी अहिले पनि त्यो सहकारी विभागले त्यो अनुसन्धान गरेर भ्याएको छैन।
समस्याग्रस्त छैनन् ती सहकारीहरू। हो।
अनि यो परिस्थितिमा हाम्रो उद्देश्य के हो त भने नेपाल सरकारले समस्याग्रस्त र सङ्कटग्रस्त सहकारीको सूची बनाएका सहकारीहरू र अरू बचतकर्ताहरू जो अन्यायमा परेका छन्, पीडामा परेका छन्, जो सहकारीका सञ्चालकहरू अहिले फरार सूचीमा छन् भने ती सहकारीको बारेमा पनि हामीले आवाज उठाएका छौँ। यहाँले चाहिँ गलत ढङ्गले चाहिँ व्याख्या गरिदिनु भयो भने यो चाहिँ नेपाली कङ्ग्रेस पार्टीलाई सिङ्गो लाखौँ लाख बचतकर्तालाई अन्याय हुन्छ।
त्यसो भयो नि सत्तापक्ष पनि एक हिसाबले चाहिँ सहकारीको छानबिनका लागि संसदीय समिति बनाउन त तयार छ, तर तपाईँहरूलाई फेरि गृहमन्त्री रवि लामिछानेको नाम त्यसमा समावेश गर्नै पर्ने खालको त्यो बाध्यता पनि तपाईँहरूले देखाउनु भएको छ। भनेको कार्यदलको सदस्य तपाईँ पनि हुनुहुन्छ, त्यहाँ कुन कुरामा चाहिँ सहमति भएन जसले गर्दाखेरि तपाईँहरूको कार्यदलले चाहिँ त्यो हिसाबले संसदीय छानबिन समिति बनाउनका लागि एउटा टुङ्गोमा या त सहमतिमा पुग्न सकेन?
अब एउटा कुरा म तपाईँलाई यो संक्षिप्त समयमा सबै कुरा डिटेलमा अहिले तपाईँलाई भनेर तपाईँले प्रसारण गर्न सम्भव छैन।
भनेको तपाईँहरूको मुख्य माग के थियो जसले गर्दाखेरि उनीहरू सत्तापक्ष सहमत भएन र यो सहमतिसम्म बन्न सकेन?
एउटा कुरा के बुझ्नु होला भने हामी चाहिँ आज 13 गतेको दिन हो। हामी 11 गते कानुन मन्त्रालयको बैठकमा बस्दै गर्दा नेपाली कङ्ग्रेसले विपक्षी दलले एउटा प्रस्ताव हामीले अगाडि सारेका थियौँ। त्योभन्दा पहिला उनीहरूको सरकार पक्षको प्रस्ताव आएको थियो। हामीले प्रस्ताव गरेको प्रस्तावमा चाहिँ उहाँहरूले के भन्नुभयो भने सत्ता पक्षले चाहिँ सहकारीका विभिन्न सहकारीहरू जो समस्याग्रस्तदेखि लिएर विविध समस्या भएका सहकारीको बारेमा लगभग एउटा समान धारणा बनिसकेको अवस्था छ। अहिले सरकार केमा अल्झिएको छ भने रवि लामिछानेमाथि विगतमा उहाँले गोर्खा मिडिया नेटवर्कमा रहँदा जुन विभिन्न सहकारीबाट अथवा विभिन्न कम्पनी मार्फत त्यहाँ पैसा जो जम्मा भएर आएको पैसाको अपचलन भएको बारेमा छानबिन गर्नका लागि उहाँहरू तयार हुनुहुन्न। त्यो तयार नभइसकेपछि हामीले के भन्यौँ त भने तपाईँहरूले चाहिँ रवि लामिछानेको नाम बटम लाइन हो भने के हो त तपाईँहरूको प्रस्ताव?
हो।
त्यो प्रस्ताव हामी सुन्न चाहन्छौँ भनेर हामीले भनेका छौँ। आजको मितिसम्म हामीले त्यो नाम छोडेका छैनौँ। अहिले विभिन्न सञ्चार माध्यममा के कुरा आएको छ भने विपक्षी दलले नामै छोड्यो भन्ने कुरा गरेको छ।
हो।
तर एउटा कुरा म के निवेदन गरौँ भने हामीले भनेको मात्रै कुरा के हो भने यदि त्यो नाम नराख्ने हो भने कसरी त्यो विगतमा रवि लामिछाने गोर्खा मिडिया नेटवर्कमा हुँदा उहाँले गरेको जुन हामीले भनेको जुन अपचलन हो त्यसको छानबिन कसरी हुन्छ?
भन्ने प्रश्न हामीले अगाडि सारेका छौँ।
भन्नुको मतलब नि जस्तो सहकारीको छानबिन गर्दै गर्दाखेरि जीबी राई जोडिएका या त रवि लामिछानेले जुन खालका सहकारीबाट चाहिँ ऋण लिएको भन्ने खालको विषय बाहिर आएको छ, ती सहकारीको नाम राखेर छानबिन गर्नका लागि त सत्तापक्ष पनि तयार भएको जस्तो देखिन्छ, उनीहरूले त्यस्तो पनि बाहिर बताएका छन्।
त्यसकारण यो विषयमा चाहिँ उहाँहरूको भनाइ र हाम्रो भनाइमा
भन्नुको अर्थ त्यो छानबिनले तान्दै गर्दा भोलि गृहमन्त्रीको त्यहाँ भूमिका देखियो भने त त्यसपछि तान्दा पनि हुन्छ होला। अहिले तपाईँहरूले जुन हिसाबले पहिला नै किटेर जानुपर्ने जुन अडान लिनु भएको छ, यसले सहमति हुन दिएन भन्ने चाहिँ सत्तापक्षको मुख्य आरोप छ क्या।
अब अहिले सुन्नुहोस्, तपाईँले चाहिँ के बुझ्नुहोस् भने सञ्चार माध्यमका साथीहरूले, मिडियाका साथीहरूले यत्रो तपाईँको चाहिँ रूपन्देहीको जिल्ला अदालतमा जुन एउटा त्यहाँको सरकारी वकिल कार्यालयबाट जुन प्रतिवेदन तयार भएको छ, जहाँ नामै मुछिएको छ, नामै जसले चाहिँ त्यो पैसा दिलाउने काम गर्यो त्यो मान्छेलाई मुद्दा चलाइएको छ, जसले पैसा आफ्नो खातामा ल्याएको छ त्यसलाई मुद्दा चलाइएको छैन। अनि यो सरकारले चाहिँ के राम्रो छानबिन गर्छ, यसले गरेको कुरा हामी विश्वास मान्न सकिन्छ? हामीले
होइन, त्यो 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 संसदीय समितिमा त यदि बन्यो भने तपाईँहरू पनि त त्यहाँ सहभागी हुनुहुन्छ नि।
संसदीय समिति बनेर मात्रै हुन्न नि मित्र, संसदीय समिति बनेर मात्रै हुन्छ, त्यसको दायरा हुँदैन।
भनेको त तपाईँहरूको पनि त सहभागिता होला नि त, संसदको सबैभन्दा ठुलो प्रतिपक्ष दल तपाईँहरू हुनुहुन्छ।
त्यसले अध्ययन गर्ने, छानबिन गर्ने चाहिँ टिआर बनाउनु पर्दैन?
भनेको अब के हुन्छ त भन्नुहोस् त? यसरी चाहिँ व्यक्ति केन्द्रित छानबिन समितिहरू बनाउँदै जाने हो भने त भोलि 275 जना सदस्य रहेको संसदमा तपाईँहरू हरेक सांसदहरू कुनै न कुनै काण्डमा जोडिनु भएको छ होला।
बनाउनुहोस् न, बनाउनुहोस् न, को कोले अपचलन गरे भने बनाए हुन्छ नि।
ती प्रत्येक काण्डहरूमा छानबिन समिति, व्यक्ति केन्द्रित छानबिन समिति बन्न थाल्यो भने हाम्रो देश कुन अवस्थामा पुग्छ भन्नुहोस् त?
छानबिन समिति त जसले गलत गरेको त्यसको बारेमा छानबिन हुनैपर्छ।
तर अहिलेसम्म हेर्दाखेरि त नेपाली काँग्रेसका धेरै नेताहरू पनि त त्यो काण्डमा जोडिनु भएको छ।
अनि यो मुलुकमा एउटा गरिब दुखी जनताहरू जसले चाहिँ साग बेचेर आफ्नो चाहिँ दुःख गरेर बचत गरेको पैसा यसरी चाहिँ लिएर आएर विभिन्न सङ्घ संस्था मार्फत विभिन्न कम्पनी खोलेर विभिन्न सहकारीका नाममा ठग्न पाइन्छ जनतालाई?
त्यो विषय ठिक छ ल, त्यो विषय ठिक छ, तर तपाईँहरूको अहिलेको मूल मुद्दा त फेरि हेर्दाखेरि यदि गृहमन्त्रीको नामै किटेर जान सकिएको खण्डमा उनले पदबाट राजीनामा दिनुपर्छ, उनले राजीनामा दिए भने रासोपा सरकारबाट बाहिरिन्छ, रासोपा सरकारबाट बाहिरियो भने सरकार ढल्छ र हाम्रै नेतृत्वमा फेरि सरकार बन्ने सम्भावना छ भन्ने हिसाबले तपाईँहरूले नियत राखेको पनि देखियो नि।
यो कुरा तपाईँले यो गलत व्याख्या नगर्नुहोस् मित्र, तपाईँले यो गलत ढङ्गले व्याख्या नगर्नु।
हजुर,
हामीले कहिले पनि भनेका छैनौँ गृहमन्त्री राजीनामा दिनुपर्छ पनि भनेका छैनौँ हामीले। सुन्नु भएको छ नि त समाचार?
अब त्यसो भए के गर्नुहुन्छ? त्यसो भए अब जेठ
तपाईँहरूले अहिलेसम्म के रिपोर्टिङ गर्नुभएको छ तपाईँले अहिलेसम्म
15मा त्यसो भए अब बजेट ल्याउनु पर्ने संवैधानिक सङ्कट छ।
सुन्नु भएको छ नेपाली काङ्ग्रेसले बोलेको कुरा?
हजुर,
पहिला सुनेर अध्ययन गरेर तपाईँले बोल्नु होला यो कुरा,
होइन ल भन्नुहोस् न त, त्यही सुन्नका लागि त हामीले तपाईँलाई हजुर भन्नुहोस् न त।
होइन? त्यही सुन्नु होइन, तपाईँले सुन्नु भएकै छैन, अध्ययनै गर्नुभएको छैन, पार्लियामेन्टमा बोलेको कुरै सुन्नु भएको छैन तपाईँहरूले।
हजुर, होइन हामीले सुनेका छौँ हजुर।
सुनेको कुरा यही हुन्छ।
ल भन्नुहोस् न त, ल के कारणले, ल भन्नुहोस् त, तिनवटा मुख्य कारण दिनुहोस् त मलाई।
तपाईँ जतिको पत्रकार साथीले सुनेर बोल्नु भएको छ तपाईँले,
हजुर हजुर सुन्दैछौँ।
कि अरू के सुन्नुहुन्छ तपाईँहरूले? सुन्नु भएकै छैन, बुझ्नु भएकै छैन, नबुझिकन के प्रश्न गर्नुहुन्छ तपाईँले?
ल भन्नुहोस् न त, त्यसो भएपछि जुन हिसाबले अहिले तपाईँहरू जानुभएको छ यसले त एक हिसाबले देशलाई बन्धक पनि बनाउने काम गर्यो। अब हिजोसम्म तपाईँहरू संसदमा हुनुहुन्थ्यो, अब सडकमा पनि पुग्नुभयो। अब त सडकबाट पनि त सत्तापक्ष तपाईँहरूका मुद्दा सम्बोधनका लागि तयार छैन भनेपछि भोलि बजेट ल्याउने कुरा छ।
होइन, नहोला, नभए के फरक पर्छ?
देशलाई नै बन्धक बनाएर, बजेट नै बन्धक बनाएर नेपाली काँग्रेस अगाडि जान मिल्छ?
सत्ता पक्षले छानबिन समिति बनाउन आनाकानी गरेको छ, गरोस् नबनाओस्, होइन? त्यो चाहिँ सरकारको कुरा होला नि त। छानबिन समिति बनाउने भनेर सहमति गर्नुभयो, तर बनाउन चाहनुहुन्न, कोही मान्छेलाई उम्काउन चाहनुहुन्छ। नेकपा एमाले माओवादी लगायतका साथीहरू रवि लामिछानेलाई बचाउन चाहनुहुन्छ भने बचाउनुहोस् न, के फरक पर्छ? भोलि जनताले कारवाही गर्छन् नि भोलि।
भनेको तपाईँहरू चाहिँ संसद अवरोध गरिरहनुहुन्छ?
होइन, अवरोध भन्ने कुरा, अवरोध त परिस्थितिले गर्ने कुरा हो नि। जनताको कुरा सुन्नु पर्छ। संसद कसको हो यो? संसद कुनै एउटा दल विशेषको हो संसद भनेको?
हजुर, भनेको अब नेपाली काँग्रेस बजेट ल्याउन चाहँदैन, के हो, के हुन्छ अब?
हामी भनेको जनताको प्रतिनिधि हो, सार्वभौम जनताको प्रतिनिधि हो। संसद कुनै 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 दलको टेवा हुन सक्छ?
त्यसो भए अब तपाईँहरू आफ्नो अडानमा अडिग देखिनुभयो अहिलेसम्म। अब 15 गते बजेट ल्याउनु पर्नेछ, आज 13 गते भइसक्यो। अबको 2 दिनमा कसरी सहमति जुटाउनुहुन्छ र देशमा कसरी बजेट आउँछ?
होइन, यसको सहमति जुटाउने नजुटाउने कुरा सत्तारूढ दलको कुरा हो। प्रधानमन्त्रीले त्यसको बारेमा आज पनि केही छलफलहरू गर्नुभएको छ र भोलि पनि बैठकहरू हुँदैछन्। हामी के चाहन्छौँ भने जति सक्यो छिटो संसदीय छानबिन संसदीय छानबिन समिति बनाउने सहमति भएको छ। जसको बारेमा आरोप लागेको छ उसको बारेमा छानबिन हुनुपर्छ, यति मात्रै कुरा हो।
भनेको नाम त जसरी पनि किट्नै पर्यो।
अनि जसको होइन, तपाईँले जसरी तपाईँको चाहिँ व्यक्तिमा आरोप लाग्छ नि, त्यो व्यक्तिको बारेमा छानबिन नभए कसको छानबिन गर्नुहुन्छ तपाईँले? किन बनाउने छानबिन समिति?
भनेको भोलि आरोप लागेका हरेक व्यक्तिमाथि यसरी चाहिँ छानबिन समितिको माग भयो भने सबैको नाम किटेर छानबिन समिति बनाउनु पर्यो।
हो, पर्छ, बनाउनुहोस् न, बनाउनु पर्छ। भोलि मलाई लाग्यो भने पनि त्यो छानबिन समिति जीवन परियार भनेर नामै लिएर छानबिन समिति बनाउनु पर्छ। हामी तयार छौँ।
त्यसका लागि तपाईँहरू तयार?
यस, हामी तयार छौँ।
त्यसो भए अब सहमतिको बिन्दु के हो त? नेपाली काँग्रेस के भइसकेपछि सहमतिमा पुग्छ?
होइन, उहाँले सुन्नु न, तपाईँले त सुन्नुभयो होला पार्लियामेन्टको एकपटक तपाईँले चाहिँ रवि लामिछानेको त्यो पार्लियामेन्टमा बोलेको चाहिँ भोइस एकपटक पुरै सुन्नुहोस् त मित्र, के भन्नुभएको छ उहाँले?
त्यो त हामीले सुन्यौँ।
जस्तो बनाइने बनाउनुहोस्, अन्तर्राष्ट्रिय स्तरको बनाउनुहोस् भने होइन,
उहाँले त भन्नुभएको छ नेपाली काँग्रेस पनि काण्डै काण्डमा जोडिएको छ, नेपाली काँग्रेसलाई पनि अब काण्ड, टिकापुर काण्डदेखि चाहिँ हामी चाहिँ यो हरेक काण्डहरू खोल्छौँ भनेर भन्नुभएको छ।
ठिक छ बनाउनुहोस् न, हामीले त भनिसक्यौँ त, हामीले त भनिसकेका छौँ नि, एक एक व्यक्ति व्यक्ति छानेर बनाउनुहोस् न, उहाँलाई कसले रोकेको छ?
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद मान्यज्यू।
हस्, धन्यवाद तपाईँलाई पनि।
नमस्कार। उहाँ हुनुहुन्थ्यो जीवन परियार, नेपाली काँग्रेसका सहमहामन्त्री तथा सांसद। नेपाली काँग्रेसले पछिल्लो समय संसद र सडक कब्जा गरेर सरकार र त्यसमा पनि गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्ने या त उनको नामै किटेर भए पनि संसदीय छानबिन समिति बनाउने माग गरेको छ। जुन समिति बनाउनका लागि यति बेला चाहिँ त्यो सहमति सत्तापक्षले दिएको छैन। फलत बजेट ल्याउनु पर्ने 2 दिन बाँकी छ, तर यता सत्तापक्ष र प्रतिपक्ष बीचको मुठभेड चलिरहेको छ। अब यो अवस्थामा देश कसरी अगाडि बढ्छ भन्ने एक हिसाबले मुठभेडकै अवस्था छ। देशमा सम्बोधन गर्नुपर्ने विषयहरू धेरै छन्, देशमा उठाउनु पर्ने विषयहरू धेरै छन्, जनताका विषयहरू धेरै छन्, तर अहिले जुन हिसाबले सदनदेखि सडकसम्म यो अन्यलको अवस्था बनेको छ, यसले सबै विषयलाई एकातिर थन्क्याएर खालि सहकारी र गृहमन्त्रीको पद रहने कि नरहने भन्ने विषयलाई मात्रै प्रधान बनाइरहेको छ। खास गरी अहिले म तपाईँलाई भन्न चाहन्छु, यहाँनिर महालेखा परीक्षकको 61औं प्रतिवेदन सार्वजनिक भएको छ, जसमा 11 खर्ब 83 अर्ब 26 करोड रुपैयाँ बेरोजु छ। यो कानुन विपरीत राज्य कोषबाट खर्च हुने पैसा हो। यो विषय कसरी भयो, यसलाई कसरी घटाउने भन्नेतर्फ ध्यान छैन। 3 वर्ष अगाडि 6 अर्ब हाराहारी थियो, 6 खर्ब हाराहारी, तर अहिले 11 खर्ब पुगिसक्यो। यो खालको अवस्था छ। सत्तापक्ष प्रतिपक्षहरू आफ्नै मुठभेडमा आफ्नै स्वार्थ केन्द्रित बनिरहेका छन्। महालेखा परीक्षकको प्रतिवेदनले 87% कर्मचारीको सरुवा कानुन विपरीत हुने भन्ने उल्लेख गरेको छ। यसै गरी देशमा सम्बोधन गर्नुपर्ने विषयहरू धेरै छन्। वैदेशिक रोजगारीमा जानेको सङ्ख्या 59 लाख नाघेको छ। यो वर्षमा मात्रै 2,85,000 2,85,000 जना रोजगारीका लागि विदेशिएका छन्। यो खालको अवस्था छ। देशमा पुँजीगत खर्च भएको छैन। पुँजीगत खर्च वार्षिक औसत 18.2% मात्रै छ। 300% म्याद थप्दा पनि सडक पूर्वाधारहरू बन्न सकिरहेका छैनन्। स्वास्थ्य सेवा विभागले 2 अर्ब बढीको खोप चाहिँ खेर फालेको छ। यो अवस्थामा संसद हुँदै सडक हुँदै कतै आवाज उठिरहेको छैन। डेडिकेटेड तथा ट्रङ्क लाइनको 21 अर्ब 88 करोड बक्यौता असुल गर्नुपर्नेछ। पूर्व न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा गठन गरेको आयोगद्वारा 2072 माघदेखि 2075 वैशाखसम्मको बक्यौता उठाउनु पर्ने राय पेश भएको छ। सरकारले यसतर्फ ध्यान दिएको छैन। यो विषयलाई गतिलो ढङ्गबाट सदनमा सडकमा उठाउनका लागि प्रतिपक्षले भूमिका खेलेको छैन। तर जसरी पनि गृहमन्त्रीलाई कानुनी दायरामा ल्याउनुपर्छ, उनलाई चाहिँ छानबिन गर्नुपर्छ, उनको पद खोज्नुपर्छ, त्यसपछि सरकार ढाल्नुपर्छ लगायतका विषयहरूमा यति बेला चाहिँ प्रमुख प्रतिपक्ष लगायतको ध्यान चाहिँ केन्द्रित बनेको देखिन्छ। यसले देशलाई कुन हिसाबले अगाडि बढाउँछ भन्ने विषय नै एक हिसाबले आम रूपमा चिन्ताजनक बन्दै गएको छ। खास गरी सडक हुँदै सदनसम्म नेपाली काँग्रेसले तताइरहेको छ। हिजो अस्तिसम्म सदनमा उसको आक्रामक रूप देख्न पाइन्थ्यो, आज त्यो सडकमा पनि देखिएको छ। खास कस्तो भयो उसको आन्दोलन प्रदर्शन या त संसदको हङ्गामा, यो विषयमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। त्यो रिपोर्ट हेर्छौँ, त्यसपछि हामी सकेसम्म तपाईँहरूका विचार समेत लिने कोसिस गर्नेछौँ।
पहिले संसदमा हंगामा, त्यसपछि सडकमा। नेपाली काँग्रेसका नेताहरूलाई आइतबार आन्दोलनमै भ्याइ नभ्याइ पर्यो। संसदमा नाराबाजी र रोस्ट्रम घेरेर नथाकेका काँग्रेसका शीर्ष नेता नै काठमाडौँको प्रदर्शनी मार्गमा पुगेर पलेटी कसे। सहकारी प्रकरणमा संसदीय छानबिन समितिको माग संसदमा उठाइरहेको नेपाली काँग्रेसले अब यो मुद्दा सडकमा समेत लगेको छ। अर्थात् उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको शक्तिका अघि संसद र दुवैतिरबाट काँग्रेसले आफ्नो शक्तिको रिहर्सल गरिरहेको छ। वैशाख अन्तिम र जेठ पहिलो हप्ता तरुण दल, महिला संघ र नेवी संघलाई सडकमा उतारे पनि आन्दोलनले प्रभावकारी रूप लिएन। त्यसबाट झस्किएको सानेपाले केन्द्रीय सदस्यहरूकै सामूहिक डिजाइनमा अर्को आन्दोलन घोषणा गर्यो। क्षेत्रीय सभापति लगायतलाई सामूहिक प्रशिक्षण दिएको काँग्रेसले काठमाडौँ उपत्यकाका 15वटै निर्वाचन क्षेत्रमा केन्द्रीय नेता खटाएरै शक्ति प्रदर्शन गर्यो। सदनमा सत्तापक्षको पेलानमा परेको काँग्रेसले सहकारीकै कारण दुईजनाले आत्महत्या गरिसकेको अवस्थामा अब यो मुद्दाबाट पछि नहट्ने र सरकार पेलेर गए काँग्रेस पनि चुनौतीको सामना गर्न तयार रहेको स्पष्ट जवाफ दिएको छ।
अर्कोले गिरिबन्धुमा पुरै काँध हाल्ने, त्यसैले आज हामीले नामकरण गरेका छौँ यो गठबन्धनको, एउटाले सहकारी भन्ने, अर्कोले गिरिबन्धु भन्ने, मिलाइराखेर यो सहकारी बन्धु गठबन्धन हो भन्ने खालको मनोविज्ञान नागरिक पङ्क्तिमा आज स्पष्ट भएको छ। त्यही बुझाउनका लागि पनि आज हामी सडकमा आएका छौँ। आज नेपाली काङ्ग्रेस पार्टी 73 लाखभन्दा बढी नागरिकहरू जो सहकारीमा आबद्ध हुनुहुन्छ, 5 खरबभन्दा बढी जो रकमको अपचलन भएको विवरण आएको छ, तर काङ्ग्रेस आफ्नो मुद्दा बोकेर आएको छैन। श्रमजीवीहरू जसले घाँस काटेर सहकारीमा रकम जम्मा गरेका छन् तिनको रकम फिर्ता गराउनुपर्छ भन्ने मुद्दा बोकेर आज सडकमा आएको छ।
प्रतिपक्षले संसदमा जनताको आवाज बुलन्द गरेको छ, जनताको आवाज उठाएको छ। यसलाई सरकारले छिटै गम्भीरतापूर्वक लिएर ढिलाइ हुँदै गएको छ। सरकार पेलेरै जान खोज्छ भने त हामीले त्यो पेलेर जाने प्रवृत्तिलाई, त्यो चुनौतीलाई हामी सामना गर्न तयार छौँ, हामीले भनेकै छौँ।
आइतबार दिनभर कंग्रेसका नेताहरूको दौडधुप नै थियो। बिहानै शेखर कोइराला, रमेश लेखक र महामन्त्री गगन थापा लगायत नेताहरू अलग अलग कार्यक्रममा सक्रिय बने। दिनभरि नै ओडाका कार्यकर्तादेखि बुढा नीलकण्ठमा शीर्ष नेताहरू समेत व्यस्त रहे। बिहानै सभापति शेरबहादुर देउवा निवासमै शीर्ष नेताको छलफल राखियो। छानबिन समितिको क्षेत्राधिकार टुङ्ग्याउने बारे बालुवाटारमै बस्ने भनिए पनि देउवा अस्वस्थ भएकाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफै बुढा नीलकण्ठ पुगे, तर ओली चाहिँ गएनन्। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको कार्यादेशमा संस्थाको नाम लेख्दा हुन्छ भन्नेसम्म कंग्रेस लचक थियो, तर त्यो पनि राख्न नहुने एमालेको अडानपछि काङ्ग्रेस सभापति देउवा आफूहरू पुरानै मागमा अडिग रहेको भन्दै झनै कठोर रूपमा प्रस्तुत भए। यो सँगै महामन्त्री गगन थापालाई सदन र विश्वप्रकाश शर्मालाई सडकको नेतृत्व दिएको कंग्रेसले व्यक्ति केन्द्रित छानबिनको मागलाई छाडेको छैन। सभापति देउवाले नै कंग्रेसको मुद्दा स्वार्थमा मिलाउँछन् कि भन्ने आशंकाको बीच काङ्ग्रेस सहकारीका बचतकर्ता ठगिएको हेरेर बस्न नसक्ने र रविको नाममा छानबिन बटम लाइन रहेको स्पष्ट अडान प्रधानमन्त्री प्रचण्डसँग राखेपछि यो मुद्दा कंग्रेसले सोचेभन्दा पनि जटिल बनेको देखिएको छ।
र तपाईँ सुन्नु पनि भएको छ, हामी नजिक पुगेका छौँ पनि भन्नुहुन्छ, तर एक पछि अर्को र अहिले पछिल्लो दिनमा आउँदाखेरि फेरि अन्य शब्दावलीहरूमा उहाँहरू खेलिरहनु भएको छ। त्यसकारण नेपाली काङ्ग्रेस पार्टी जहाँ अडिएको छ, रवि लामिछाने हिजो कार्यरत रहेको गोर्खा मिडिया नेटवर्कमा जुन खालको अपचलन भयो भनेर नेपाली काङ्ग्रेसले विपक्षी दलले उठाएको छ, त्यो उठाएको अडानमा हामी चाहिँ त्यही नै छौँ। त्यो छानबिनको दायरामा ल्याउने गरी टिआर नबनेसम्म नेपाली काङ्ग्रेस मान्नेवाला छैन। यही कुरा म स्पष्ट पार्न चाहन्छु।
सांसदहरू रमेश लेखक, रामहरि खतिवडा, विश्वप्रकाश शर्मा, एनपी साउद, राजेन्द्र बजगाई, सीता गुरुङ, उदय शमशेर राणा लगायतले सडकमै पुगेर पलेटी कसे। शीर्ष नेताहरूले नै आन्दोलनको नेतृत्व सम्हाल्दा कंग्रेस झन सशक्त भएको देखिएको छ। सहकारीको मुद्दा उठानका क्रममा पार्टीमा छलफल नगरी व्यक्तिकेन्द्रित नेतृत्व दिएर पार्टीका विभिन्न समितिलाई बाइकट गरेको आरोप पनि नेतृत्वमाथि नै लागेको छ। सदन र सडकमा आक्रामक देखिएको कंग्रेसको रापताप कुन दिन अन्त्य हुन्छ र एजेन्डा कहाँ लगाएर तुहाउँछ भन्नेमा प्रश्नवाचक चिन्ह अझै पनि बाँकी छ।
नेपाली कङ्ग्रेसले आफूले उठाएका एजेन्डा संसद, सडक र सञ्चार माध्यम तिनवटा तहमा आफ्ना मुद्दालाई स्थापित गर्छ र नेपाली कङ्ग्रेस त्योबाट पछाडि हट्छ भन्ने मलाई लाग्दैन। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रष्ट रूपमा आफ्ना अभिव्यक्तिहरू उहाँले सार्वजनिक गर्नुभएको छ। पार्टीको महामन्त्रीले सार्वजनिक गरेको अभिव्यक्ति पार्टीको अभिव्यक्ति हो। यो वा त्यो कुनै पनि व्यक्ति नबनिकन नेपाली कङ्ग्रेस वा नेकपा एमाले वा माओवादी केन्द्र वा जोसुकै पनि जुनसुकै पनि राजनीतिक दलमा रहेका जुनसुकै पनि घटना, करप्सनका घटनामा निष्पक्ष र स्वतन्त्र ढङ्गले समिति बनाऊ, छानबिन गरौँ, त्यसमा यो वा त्यो भन्ने हुँदैन भनेपछि नेपाली कङ्ग्रेस यो मुद्दाबाट एउटा चाहिँ विस्थापित होला, यो मुद्दाबाट नेपाली कङ्ग्रेस छलिएला अथवा यो मुद्दालाई नेपाली कङ्ग्रेसले दह्रो ढङ्गले नउठाउला भनेर आशंका गर्ने ठाउँ म देख्दिनँ।
संसदमा सरकारले सत्तापक्षलाई पेलेरै विश्वासको मत लिएको छ भने नीति कार्यक्रम पनि त्यही बाटोबाट पारित गरेको छ। सम्भवतः अवरोध कायमै रहे बजेट पनि पेलेरै आउन सक्नेछ। यसको अर्थ कंग्रेस जति उफ्रिए पनि अहिलेको समस्या समाधान नहुने स्पष्ट हुँदा कंग्रेसको आन्दोलन निचोडमा पुग्नेमा पनि शङ्का छ। यद्यपि सरकारलाई बाध्य पार्न आन्दोलन पनि केही सहयोगी भने हुनेछ।
दर्शकवृन्द, जुन हिसाबले नेपाली कङ्ग्रेसले यो मुद्दालाई उठाइरहेको छ, अब यसै छोड्ने पक्षमा नेपाली कङ्ग्रेस छैन। संसद हुँदै सडकसम्म त्यो विषय विस्तार भइसकेको छ। अब भोलि त्यसले कुन रूप लिन्छ भन्ने विषय नै यति बेला आम चासोका साथ हेरिएको छ। सत्ता पक्षले कुन रूपमा यसलाई लिन्छ र कङ्ग्रेसको मागमा सहमत हुन्छ कि हुँदैन भन्ने अहिलेसम्म अन्यल अवस्था छ। यही अन्यल अवस्थाकै बीचमा अब बजेट ल्याउनु पर्ने बाध्यता सत्ता पक्षलाई छ। यदि सत्ता पक्षले कङ्ग्रेस यदि सहमतिमा नआएको खण्डमा पेलेरै संसद अगाडि बढाउने र बजेट यसै गरी ल्याउने भन्ने खालको निर्कुल समेत गर्न थालेको छ। यदि विकल्प सबै समाप्त भयो भने अध्यादेश ल्याएर पनि बजेट ल्याउने खालको तयारी सत्ता पक्षले तयार बनाएर राखिरहेको छ। यदि उसको अध्यादेश ल्याउने विकल्पमा राष्ट्रपति बाधक भयो भने के होला भन्ने प्रश्न पनि निकै ठुलो छ। नेपाली कङ्ग्रेसको सत्ता पक्षलाई साइजमा ल्याउनका लागि अन्तिम विकल्प या त उपाय भनेको अब राष्ट्रपति कार्ड खेल्ने हो या त शीतल निवास कार्ड खेल्ने हो। यसअघि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारले सिफारिस गरेको नागरिकता विधेयक जुन खालले रोक्ने काम गरेकी थिइन्, त्यसै गरी सरकारले खोजेको अध्यादेश पनि राष्ट्रपति रामचन्द्र पौडेलले रोकेको खण्डमा त्यो के होला भन्ने प्रश्न छ। भलै बजेट जस्तो एउटा चाहिँ संवैधानिक बाध्यता या त देशको यो बजेटको कुरा छ, यसलाई चाहिँ राष्ट्रपतिले रोक्लान् र भन्ने खालको विषय समेत छ। तर यदि राष्ट्रपतिले चाहेको खण्डमा रोक्न सक्ने खालको टिका टिप्पणी पनि हुन थालेका छन्। यदि उनले रोकेनन् भने बजेट अध्यादेशबाट पनि आउन सक्छ, यदि आएन भने त्यहाँनिर फेरि अर्को ठुलो अडचन खडा हुन सक्छ। यो खालको अवस्था यति बेला देखिएको छ। अब यी विभिन्न खालका अडचन, विभिन्न खालका संशय, विभिन्न खालका अवरोधहरूका बीच देश चल्नुपर्ने खालको अवस्था बनेको छ। भलै सत्ता पक्ष र प्रतिपक्षहरू एक आपसमा एकअर्काका स्वार्थमा यति बेला लडिरहेको अवस्था छ। हवस् त, न्युज एन्ड भ्युज आजका लागि यहीँ सकिन्छ। बिदा हुन्छौँ, नमस्कार।